व्यवस्था यदि आज त्यो टाइममा आइदियो भने, त्यसलाई टर्मिनेट गरिदियो भने त्यो नेपाली काङ्ग्रेस र एमाले माओवादीले बचाउन सक्दैन। उहाँले यहाँसम्म कि राजनीतिले पनि बचाउन सक्दैन। त्यही भएर त्यो अन्यथा नलिकन बुझिकन यो संस्थालाई हामीहरू थोरै मान्छेले किन बोलायो, यो पनि छ। यसमा मैले यसमा 25,000 रियाल खर्च गर्ने पनि सामर्थ्य छ। यो रास्ट्रिय मुस्लिम परिषद भने नि अघि 7 लाख रुपियाँ हामीहरू अनुदान गर्यो एक पटकमा 25,000 रुपियाँ खर्च गर्ने, तर 25,000 रुपियाँ म संस्थापकको नाताले भन्छु, म 25,000 रुपियाँ बरु नेपालमा मजदुरलाई, भोलि म फेरि एकजनाले अस्ति नै म राजदूतावासमा गएको थिएँ, भोलि रास्ट्रिय मुस्लिम परिषद र धनुषा सेवा समाजले एकजना मेस्तर जनकपुरको त्यसलाई म पठाउँदैछु आफ्नो टिकटबाट, उहाँलाई थाहा भयो, आफ्नो टिकटबाट पठाउँदैछु। म कुनै सङ्घ संस्थाबाट पैसा उठाउने, चन्दा उठाउने काम गर्दिनँ। तर यस्तो छ कि जसको बोल्नेको पिठो नबोल्नेको चामल पनि बिक्दैन, त्यस्तै हो। यहीँ भएर हामीहरू समन्वय भएर अलिकति बुझेर अलिकति सोचेर काम गरौँ, सबै साथीहरूले मिलाएर काम गरौँ। यस्तो हुन्छ कि हामीहरू सङ्घ संस्थामा काम गर्दाखेरि कतै कुनै घटबढ हुन्छ, हामीहरूबाट त्रुटि हुन्छ, मानव भएर हामीहरूबाट त्रुटि हुँदैन भने कसकोबाट हुन्छ? यमराजबाट हुँदैन। यमराजले त त्यतिकै गल्ती गरेको हुन्छ। हामीहरू मानव छौँ, त्यही भएर मानवबाट गल्ती हुन्छ र मानव जाति नै गलतको एउटा प्रभाव हो। हामीहरूबाट घटी बेसी अलिकति कम बेसी हुन्छ, त्यसलाई दिमागमा नराखिकन हामीहरू सबैलाई यो रास्ट्रिय मुस्लिम परिषद भोलिदेखि आफ्नो यसमा हुन्छ। तपाईँहरूको सम्मानको लागि तपाईँहरू आइदिनु भयो, यसको लागि म धेरै धेरै अभागी र भाग्यमानी ठान्छु। किनभने अभाग्यमानी हामी कहिले हुँदैन, किनभने हामीहरू मानवमा जन्म लिएको हो, हामीहरू भाग्यमानी हो, किनभने मानव जाति नै भाग्यमानी हुन्छ। त्यही भएर हामीहरू मानवमा जन्म लिएको मान्छे। हाम्रो यहाँ रास्ट्रिय मुस्लिम परिषदमा यहाँ म्याडमले कुरा उठाउनु भएको राष्ट्रिय महिला समाजले रास्ट्रिय मुस्लिम परिषद किन कल्पना गर्नुभयो? वास्तवमा नेपालमा होइन, दोहा कतारमा धेरै जातीय संस्थाहरू छन्, तर यो रास्ट्रिय मुस्लिम परिषदले जति आफ्नो अनुदान हिन्दू संस्थामा दिएछ, हिन्दूको कार्यक्रममा दिएछ, गैर मुस्लिमको कार्यक्रममा दिएछ, त्यो तपाईँहरूले यदि भन्यो भने हामीहरू गनाउन सक्छौँ। 25 भन्दा बढी कार्यक्रम गरेछौँ हामीहरू नेपालमा। कुनै संस्थाले हामीहरू प्रचारबाजी गर्दैन। चन्दवीरजीलाई थाहा छ, हामी यो संस्थाबाट प्रत्येक महिनाको रास्ट्रिय मुस्लिम परिषदबाट अनाथ आश्रमलाई 20,000 रुपियाँ दिँदैछौँ।
धनुषा जिल्ला, धनुषा जिल्ला।
धनुषा जिल्ला पनि अनि रास्ट्रिय मुस्लिम परिषद 25,000 रुपियाँ प्रत्येक महिना कसलाई दिँदैछौँ? अनाथ बाल कबीर बाल आश्रमलाई। त्यो यहाँहरूलाई थाहा छैन होला। त्यसमा कसको बालबच्चा छ? हाम्रो नेपालीको बालबच्चा छ। अहिलेसम्म कुनै संस्थाले, यहाँसम्म कि एनआरएले कुनै संस्थालाई भनौँ, म एनआरएलाई भन्दैछु अहिले सँगै सबैजना छ, 25,000 रुपियाँ कुनै संस्थाले अहिलेसम्म कुनै अनाथ आश्रम दिएछ महिनाको बाँटेछ? प्रुफ देखाउनु म भन्दैछु। धनुषा सेवा समाजले कुनै जति दोहा कतारमा संस्था, त्यो सबै संस्थाले के अरे एनआरएबाट हामीहरू कोरोनाका बेलामा समन्वय गरेर 5वटा सिलिन्डर यहाँबाट पठाएर सबै सङ्घ संस्था, दोहा कतारमा एउटै संस्था होइन, सबै सङ्घ संस्थाले नेपाल सरकारलाई सहयोग गरेको हामीहरू आफ्नो परिश्रमले। तर कोही हामीले सरकारले सहयोग गरेको लाइनमा बसेर गाली खानु पर्नेछ, खुट्टाले हिर्काइदिन्छ यहाँ पुलिसले। खोइ हामीहरूलाई सहयोग गरेको? हामीहरूलाई मानव जाति जस्तो व्यवहार गर्दैन, हामीहरू कुकुर जस्तो पनि त्योभन्दा पनि बढी।